समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। कुनै बेला मीनबहादुर गुरुङलाई प्रचण्डको सम्पत्ति लुकाउने माध्यम मानिन्थ्यो। जनयुद्धका बेला असुलेको कालो धनलाई सेतो बनाउन प्रचण्डले मिनबहादुरको प्रयोग गरेको आरोप लाग्थ्यो। प्रचण्डको अर्बौं पैसा त देशभरका भाटभटेनीमा छ भन्ने सम्मको चर्चा अहिले पनि हुन्छ। तर प्रचण्डको यो आरोपलाई खुलम खुल्ला चिर्दै भ्रष्टाचारी मीनबहादुर गुरुङलाई अब ओलीका खास मान्छे भने हुन्छ दर्शकवृन्द। ओलीकै खातिर एमालेका लागि 70 करोडको जग्गा र 1.5 अर्ब बराबरको आलिशान भवन बनाइदिने जिम्मा मीनबहादुर गुरुङले जुरुक्क उठाएका छन्। अब 25 वर्ष पहिला जनता र कार्यकर्ताकै एक एक पैसाबाट ठडिएका जीफन जस्ता भवन मेनबहादुरले बनाइदिने मेन भवनका अघि फिक्का र खल्लो पर्नेछन्। यो दान कार्यकर्ताका निम्ति भने अपमान जस्तै बनेको छ। ओलीले फेरि अर्को कलङ्कको टीका लगाएका छन्। एमाले जन्म कलङ्कको अर्को भारी थपिएको छ। हो एमाले जनहरू, यो मेनबहादुरले दिएको दान होइन, घुस हो। एमाले माथि गरेको लगानी अर्थात् योगदान हो। यसैलाई वरदान बनाएर अब मेनबहादुरहरूले भ्रष्टाचारको मैदान तयार पार्नेछन्, जसले फेरि बालुवाटारकी जस्तो सरकारी सम्पत्ति लोच्ने काम हुनेछ। यसअघि व्यापारीहरूले नेताहरूलाई प्रभावित पार्ने र राज्यबाट अकुत आर्जन गर्नका लागि चुनावमा पैसाको बिट्टो बुझाउँथे। नेताका छोराछोरीहरूलाई निशुल्क शिक्षा र विदेश पढाइदिने व्यवस्था गर्थे। विवाह पास्नेदेखि भोज भतेरको खर्च समेत उठाइदिन्थे। तर अहिले सत्तामै रहेका प्रधानमन्त्रीलाई प्रभावित पार्नका लागि भ्रष्टाचारी मुद्दामा दोषी ठहर भएका मीनबहादुर गुरुङले दान दिने अनौठो शैली अपनाएका छन्। अब एमालेको पार्टी कार्यालय बाहिर मदन भण्डारी र पुष्पलाल सहित मेनबहादुरको पनि तस्बिर हुनेछ। भ्रष्टाचारीलाई सुनपानीले छर्किएर दानवीर बनाउँदै पूजा गर्ने काम हुनेछ। देशको सबैभन्दा ठुलो मध्येको पार्टीले भ्रष्टाचार जस्तो गम्भीर मुद्दामा फँसेका व्यापारीसँग स्वार्थ बाजिने गरी अर्बौंको दान लिनु ठिक थियो त? त्यसका कारणहरू के के हुन सक्छन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। कुनै बेला मीनबहादुर गुरुङलाई प्रचण्डको सम्पत्ति लुकाउने व्यापारी भन्थे। जनयुद्धका बेला चन्दा आतंक मच्चाएर असुलेको कालो धनलाई सेतो बनाउन प्रचण्डले मिनबहादुरको प्रयोग गरेकै कारण आज देशभर भाटभटेनी खुलेका छन् भन्ने सम्मका आरोप सार्वजनिक भएका थिए। तर अब मेनबहादुरलाई प्रचण्डको नभई ओलीको मान्छे भन्नुपर्ने दिन आएको छ। किनकि मीनबहादुर गुरुङले प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको पार्टीलाई दान नभएर घुस दिएका छन्। यो हामीले नभई एमालेकै नेता कार्यकर्ताले भन्न थालेका छन्। काठमाडौँको किर्तिपुरमा झन्डै 70 करोड हाराहारीको 10 रोपनी 14 आना जग्गा दानमा, त्यही दान दिएको जग्गामा 1.5 अर्ब रुपियाँ बराबरको अत्याधुनिक भवन बनाइदिएर एमालेको नाममा यतिको घुस पाएपछि भ्रष्टाचारीको संरक्षण कसले नगर्ला? यो दान होइन, एमाले माथिको योगदान हो। कुनै स्वार्थ र अपेक्षा राखेर गरिएको सहयोगलाई दान भन्नु पनि दुरुपयोग हो। अब यही योगदानको दानलाई वरदान बनाएर मीनबहादुर जस्ता व्यापारीहरूले भ्रष्टाचार गर्ने ठूलो मैदान तयार पार्नेछन्।
आधुनिक नेपालको निर्माणका सन्दर्भमा एउटा आधुनिक कार्यालयको जुन खाँचो थियो, त्यो खाँचोलाई मीनबहादुर गुरुङजी र सावित्री गुरुङजीका तर्फबाट दानका रूपमा उपलब्ध गराउने जुन अठोट गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, त्यसका लागि म पार्टीका तर्फबाट हृदयदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
प्रधानमन्त्री ओली र भाटभटेनीका मालिक मीनबहादुर गुरुङ दाम्पत्यले असोज 25 अर्थात् दशैंकै अघिल्लो दिन दान दिएको झन्डै 11 रोपनी जग्गामा अत्याधुनिक भवन बनाउन शिलान्यास गरेका छन्। झन्डै एक वर्षपछि अर्को दशैंको घटस्थापनामा साँचो हस्तान्तरण गर्ने गरी एमालेको पार्टी कार्यालय बनाइदिने जिम्मा गुरुङले लिएका छन्, जसको नाम समेत जुराएर अहिले मेन भवन भन्न थालिएको छ। ललिता निवास जग्गा हिनामिनाको मतियारको रूपमा दोषी ठहर भएका मिनबहादुरका पवित्र भ्रष्टाचारी हातलाई सुनपानीले छर्किएर शिलान्यास गरेको पार्टी कार्यालयमा अब एमाले जनहरू भ्रष्टाचार विरोधी र सुशासनको नारा लगाउनेछन्। भ्रष्टाचार गरिन्न र गर्न पनि दिइन्न भन्ने छन्। एमालेको पार्टी कार्यालय बाहिर अब भ्रष्टाचारी मीनबहादुर गुरुङको नाम स्वर्ण अक्षरले लेखिनेछ।
व्यवसायीले आफ्नो जिम्मेवारी निर्वाह गरेको छ, यसमा अन्यथा केही पनि छैन। र मैले आफ्नो कर्तव्य पुरा गरेको छु भन्ने मलाई लागेको छ।
किनकि मीनबहादुर गुरुङ बालुवाटारको सरकारी जग्गा हडप्ने मुख्य भूमाफिया हुन्। उनलाई 2080 फागुन 3 गते विशेष अदालतले दोषी ठहर गर्दै 2 वर्ष कैद र 80 लाख जरिवाना सहित उनले आफ्नो नाममा बनाएर बेचेको सरकारी जग्गा जफत गर्ने फैसला गरेको थियो। र भ्रष्टाचारीको मुख हेर्दिन भनेका प्रधानमन्त्री केपी शर्मा ओलीले तिनै भूमाफियाले दान दिएको जग्गामा कुम जुधाएर पार्टी कार्यालयको शिलान्यास गरेका छन्। सम्भवतः यसको तयारी गत वर्षदेखि नै थियो। फलत ओलीले प्रचण्ड नेतृत्वको सरकारले मिनबहादुरलाई पक्राउ गर्दा पनि बचाउ गर्दै आएका थिए।
माओवादीहरू भाटभटेनी भाटभटेनी भाटभटेनी, मीनबहादुर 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 मीनबहादुर, गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन। ओम तत्सत हरि ओम नि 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 यति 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 यति। त्यो मीनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त।
मीनबहादुर गुरुङलाई यता अदालतले दोषी ठहर गरेको थियो, उता ओली र मीनबहादुर झापामा सँगै देखिएका थिए। त्यति बेलै दालमा केही मात्रै होइन पुरै कालो छ भन्ने सङ्केत मिलेको थियो, जसको पर्दाफास अहिले आएर दानमा भएको छ। अब यही दानका कारण एमाले र ओली सत्ता र शक्तिमा हुँदासम्म दानवीर बनेका मिनबहादुरले फाइदा लुट्नेछन्। व्यापारीले सित्तैमा पार्टी र नेतालाई करोडौँको दान दिँदैनन्, भित्री स्वार्थ बेग्लै हुन्छ। आजसम्म जो जो व्यापारीले जुन जुन पार्टी र नेतालाई चन्दा दिएका छन् सबको छानबिन गर्ने हो र त्यसबापत लिएको लाभ सार्वजनिक गर्ने हो भने सबका सब नाङ्गिने पक्का छ। अब ओलीबाट मिनबहादुरले लिने तत्कालका फाइदाहरू र देशलाई हुने घाटाहरू के के छन्? कारण नम्बर 1, करछलीबाट बस्न सरकारको नेतृत्वलाई जग्गा दान दिएको आशंका। मीनबहादुर गुरुङ संस्थापक र सञ्चालक रहेको भाटभटेनी सुपरमार्केटले 1 अर्ब 36 करोड कर छलेको ठहर सर्वोच्चले 2076 सालमै गरेको थियो। जति बेला भाटभटेनीले नक्कली बिल प्रयोग गरी कर छलेको पुष्टि भएको थियो, तर त्यो विवाद नमिल्दै फेरि अर्बौं करछलीमा भाटभटेनी मुछियो। 2080 माघमा नक्कली भ्याट बिल बनाएर करछली गरेको भन्दै सर्वोच्चको पूर्ण इजलासले 2 अर्ब कर र जरिवाना बुझाउनु पर्ने फैसला गरेको थियो। अब त्यो कर बुझाउनबाट बस्न पनि मिनबहादुरले एमालेमाथि लगानी गर्न खोजेको हुन सक्छन् भन्ने आशंका छ। कारण नम्बर 2, बालुवाटारको जग्गा प्रकरणबाट जोगिन। सरकारी कागजात किर्ते गर्दै बालुवाटारको ललिता निवास आफ्नो बनाएको मुद्दामा मीनबहादुर दोषी ठहर भए पनि जिल्ला अदालतमा मुद्दा अझै पनि विचाराधीन छ। प्रधानमन्त्रीका कानुनी सल्लाहकार महान्यायाधिवक्ता माताहत हुने सरकारी वकिलले त्यो मुद्दा लडिरहेका छन्, जो जुनसुकै बेला अब कमजोर बन्न सक्छ। कारण नम्बर 3, अख्तियारबाट समेत कारबाही प्रभावित। भाटभटेनी र मिनबहादुरका विरुद्ध मुद्दा अख्तियारमा समेत छन्। अख्तियार अहिले एमालेको पकटमा रहेको सार्वजनिक आरोप लाग्छ। यस्तो बेला त्यहाँबाट पनि उन्मुक्ति दिने खेल हुन सक्छ। कारण नम्बर 4, विष्णु पौडेलसँगको सम्बन्ध। बालुवाटारको सरकारी जग्गामा मिनबहादुरको गिरोह र एमाले उपाध्यक्ष तथा हालका अर्थमन्त्री विष्णु पौडेल बीचको पनि सम्बन्ध देखिएको थियो। मिनबहादुरको समूहबाट जग्गा उपहार लिएर सरकारी जग्गा कृत्य गरी निजी बनाउन भूमिका खेलेको आरोप विष्णु पौडेलमाथि पनि लाग्यो। अर्का एमाले नेता शोभाकान्त ढकाल त मुख्य भूमाफिया नै रहेको सरकारी अनुसन्धान समितिले तोकेर निष्कर्ष निकालेको थियो, तर एमालेका पौडेल जग्गा फिर्तापछि जोगिएका थिए। कारण नम्बर 5, सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति। मीनबहादुर विरुद्ध प्रधानमन्त्रीको प्रत्यक्ष माताहतमा रहने सम्पत्ति शुद्धिकरण विभागले समेत छानबिन गरिरहेको छ। अब प्रधानमन्त्रीले नै दान पाएपछि छानबिन कसरी होला आफै अनुमान लगाउन सकिन्छ।
निजी क्षेत्रको बीचको सहकार्यबाट मुलुकको समुन्नतिका लागि राज्यले थप सहजीकरण गरिराखेर निजी क्षेत्रलाई थप प्रोत्साहित गरेर देशको उन्नतिको गतिलाई सार्थक बल पुर्याउनु पर्ने आवश्यकता निश्चय नै छ। तर एउटा व्यवसायीले एउटा राजनीतिक दलको कार्यालयको निमित्त एउटा सानो रकम उपलब्ध गराउने भन्ने विषय एउटा हो, तर यति ठुलो रकमको विषय आउँदै गर्दाखेरि स्वाभाविक रूपमा यसमा जवाब दिनुपर्ने दायित्व एमाले पार्टीकै हो र सम्माननीय प्रधानमन्त्रीज्यूको हो।
एउटा राजस्व र सरकारी जग्गा अपचलन जस्तो गम्भीर मुद्दामा फँसेका व्यापारीसँग कम्युनिस्ट नामधारी एमाले दानवीरबाट पाएको दान भन्दै जग्गा र अत्याधुनिक भवन हजम गर्दैछ। यो लाखौं कार्यकर्ताकै अपमान हो। अहिले 5 लाख सङ्गठित सदस्य रहेको एमाले भित्र बल्खुमा पार्टी कार्यालय बनाउने भन्दै आर्थिक सङ्कलन सुरु भएको थियो। 5 करोड सङ्कलन भए पनि तत्कालका लागि 10 करोड उठाउने लक्ष्य थियो। तर एकाएक दाताका रूपमा भ्रष्टाचारी मीनबहादुर प्रकट भएपछि एमालेका केही नेताले विरोध गरे पनि मुख्य नेताहरू खुसी देखिन्छन्। एमालेबाट गलत अभ्यास सुरु भएको भन्दै कङ्ग्रेस सहितका केही नेताहरूले समेत विरोध जनाएका छन्। 30 वर्ष अघिसम्म खुट्टामा चप्पल पट्काएर हिँड्ने ओली अहिले 1 लाखको जुत्ता, 3 करोडको घडी र लाखौं हजारौं पर्ने चस्मा लगाएर हिँड्छन् भन्ने सम्मको आरोप खेप्न बाध्य छन्। के त्यो पैसा पनि यस्तै व्यापारीलाई पुस्ता आउने हो?
नत्र भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने ओली भ्रष्टाचारी ठहरिएकै भूमाफियाबाट दान थाप्न तयार कसरी हुन्छन्, त्यो पनि सत्ताको नेतृत्वमा भएकै बेला। आज यही सहयोग मिनबहादुरले बाढी पीडितको बस्ती बसाउन गरेको भए त्यो असली दान हुन्थ्यो, दानको पनि सम्मान हुन्थ्यो। तर सामाजिक उत्तरदायित्वको भाव देखाएर एमालेमाथि गरिएको दान आफैमा स्वार्थपूर्ण छ। त्यो पनि सरकारवादी मुद्दा खेपिरहेका व्यक्तिले सरकारकै प्रधानमन्त्रीको पार्टीलाई दान दिएका छन्। यसले अदालत हुँदै अख्तियार र भ्याट छली भएको राज्य कोषमा आउनुपर्ने रकम गुम्दैन भन्ने ग्यारेन्टी के छ? यदि यो पारदर्शी र सफा मनले गरिएको दान हुन्थ्यो भने ओलीले आफ्नै नेता कार्यकर्तालाई लुकाउनु पर्ने आवश्यकता किन आइलाग्यो? किनकि शिलान्यास गर्नु पूर्व दानवीरबाट जग्गा प्राप्त भएकोसम्म जानकारी गराएका ओलीले मिनबहादुरको नाम उल्लेख गरेका थिएनन्। फलत एमाले भित्रै पनि अहिले असन्तुष्टिको आगो दन्किन थालेको छ भने कङ्ग्रेसका विश्वप्रकाश शर्मा सहितका नेताहरूले व्यङ्ग्य गरिरहेका छन्। एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले 5 लाख पार्टी सदस्यको शिर झुकाउने र 28 लाख मतदाताको अपमान गर्ने काम भएको बताएकी छन्। अब एमालेको मती अलिकति पनि ठिक चलिरहेको छ भने यस्ता निर्णयबाट बेलैमा सच्चिन आवश्यक छ। पशुपतिमा मारवाडी सेवा समितिको दादागिरीले उत्पन्न जटिल प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यो देश साँच्चीकै मारवाडीहरूले चलाएका हुन् त भन्ने विषयमा बेला बेला बहस, चर्को आलोचना र विरोध भइरहन्छन् र त्यसको ज्वलन्त उदाहरण अहिले गौशालामा देखिएको छ। झन्डै 80 वर्ष अघिदेखि सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा र 26 कोठे भवन वार्षिक 51,000मा प्रयोग गर्दै आएको छ, जुन प्रयोग गर्न थालेको धेरै भइसक्यो। तर त्यो अब आवश्यक र न्यायोचित नभएको भन्दै यसको हककर्ता पशुपति क्षेत्र विकास कोषले सम्झौता खारेज गर्छ। त्यसका विरुद्ध मारवाडी सेवा समिति अदालत जान्छ। अदालतले फैसला गर्दै त्यो जग्गा कोषकै जिम्मामा फर्काउँछ। कोषले सञ्चालनका लागि महानगरलाई जिम्मा लगाउँछ। तर अदालतबाट फैसला भइसक्दा समेत मारवाडी सेवा समितिले छोड्न मान्दैन र उल्टै प्रतिकारमा उत्रिन्छ, जसलाई अहिले सरकारले समेत साथ दिएर महानगरबाट गएको टोलीमाथि हस्तक्षेप गरेको छ र महानगरको डोजर समेत प्रहरीले नियन्त्रणमा लिने काम गरेको छ। के अदालतबाट आएको फैसला कार्यान्वयन गराउनु सरकार र प्रहरीको पनि दायित्व होइन र? तर यहाँ त ठिक उल्टो भइरहेको छ। माके विस्तृतमा हेरौँ रिपोर्ट।
गौशालाको मूल गौडामा केही दिन यता काठमाडौँ महानगरका प्रहरी र मारवाडी समितिका पदाधिकारी बीच धक्का मुक्का चलिरहेको छ। थारा गाई र साँडे संरक्षणको नाममा मारवाडीले सिंहो गौशाला कब्जा गरेर छोड्न नमानेपछि उत्पन्न परिस्थितिले तनाव सिर्जना गराएको हो। काठमाडौँ जिल्ला अदालतले असोज 16 गते फैसला गर्दै मारवाडी समितिको दाबी नपुग्ने भनेपछि पशुपति क्षेत्र विकास कोषले गौशाला धर्मशाला खाली गर्न अनुरोध गरेको थियो। तर मारवाडी समितिले अदालतको फैसलालाई समेत अटेर गरेर टसमस नभएपछि महानगर प्रहरीको सहयोगमा कोषले बल प्रयोग गरेको हो। पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच गत असोज 22 गते गौशाला धर्मशाला सञ्चालनको विषयमा सहमति भएको छ, जसमा गौशाला स्थित धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी हाललाई गौशाला धर्मशालाको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग समन्वय गर्ने भनिएको छ।
कोष व्यवस्थापनले आवश्यकता अनुसार सम्बन्धित सरकारी निकायसँग समन्वय गरी व्यवस्थापन गर्न कोषलाई निर्देशन दिने निर्णय गरेकोमा पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरपालिका बीच मिति 2081 6/22मा सहमति भई गौशाला स्थित धर्मशाला सञ्चालन व्यवस्थापनको नीति बनाई गौशाला धर्मशालाको सञ्चालन व्यवस्थापनको मोडेल सहितको कार्यविधि पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदबाट निर्णय भए बमोजिम हुने गरी हाललाई गौशाला धर्मशालाको व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिकासँग समन्वय गरिएको बेहोरा सरोकारवाला एवं समिति सबैलाई यसै विज्ञप्ति मार्फत जानकारी गराइन्छ।
यसअघि कोष र मारवाडी बीचको यो विवादमा अहिले महानगर घुसेको छ। विवादको चुरो कोष र मारवाडी भए पनि सम्झौतापछि महानगर छिरेको हो। अदालतको फैसलासँगै केही दिन अघि महानगर प्रहरी गौशाला खाली गर्न पुगेको थियो। तर वर्षौंदेखि धर्मको आडमा धन्दा चलाइरहेका मारवाडी समुदायले प्रतिकार गरेपछि महानगरको प्रयास असफल भएको थियो। यद्यपि मारवाडीको पक्ष पोषणमा प्रहरी उभिएको भन्दै मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा प्रहरी लक्षित स्ट्याटस लेखेर भण्डाफोर गरेका छन्।
अर्थात् बालेनले नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपियाँ तिरेर हडपेको भन्दै देश चलाउने को रहेछ बुझ्नुभयो भन्दै मारवाडी र प्रहरीलाई एकमुष्ट रूपमा झटारो हानेका थिए। मारवाडी समितिले अहिले मोयानी हकको बखेडा झिकेर धर्मशाला छोड्न मानेको छैन। अर्थात् उसले आफू 20 वर्षभन्दा धेरै बसेको भन्दै अब हक दाबी गर्न थालेको छ। समितिले प्रतिकार जारी राखेर अवरोध गरेपछि पशुपति क्षेत्र विकास कोषले मङ्गलबार पत्रकार सम्मेलन मार्फत थप प्रश्न पारेको छ।
2021 सालको नापीमा यो गौशाला रहेको थियो। त्यसै गरी 42 सालको नापीमा गाईगोठ र धर्मशाला भनेर उल्लेख भएको छ। 2058 सालमा मारवाडी सेवा समिति नेपाल न्यासधारी संस्थाको रूपमा दर्ता भयो, जुन जिल्ला प्रशासन कार्यालयमा दर्ता हुँदा 2042 सालको नापी निस्सामा उल्लेख भएको गाईगोठ र धर्मशालाको नामसँग मिल्ने गरी मारवाडी सेवा समिति नेपाल उल्लेख गरी नयाँ संस्था दर्ता गराएको देखिन्छ। मोहियानी हक भनेको कानुनी हक हो, तसर्थ कानुन बमोजिम मात्र मोहियानी हक प्राप्त गर्न र समाप्त हुन सक्छ।
पशुपति क्षेत्र विकास कोषले 2080 साउन 17 मा एकतर्फी रूपमा मारवाडी सेवा समितिसँगको सम्झौता भङ्ग गरेको समितिको दाबी छ। कोषको यो सम्झौता भङ्ग गर्ने निर्णय गैरकानुनी रहेको भनी मारवाडी सेवा समिति नेपालले 2080 साउन 24 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गराएको थियो। 2081 असोज 16 गते जिल्ला अदालतले कोषको पक्षमा फैसला सुनाएपछि मारवाडी सेवा समिति लखेटिने अवस्थामा पुगेको हो। मारवाडी सेवा समितिले उच्च अदालतमा पुनरावेदन गर्न पाउने अधिकार सुरक्षित रहेको बताउँदै मुद्दाको अन्तिम किनारा नलागेसम्म गौशाला धर्मशाला नछोड्ने नीति लिएको छ।
एकाएक मङ्गलबार बेलुका 5:45 बजे माइकिङ लिएर नगरपालिकाका 10-15 जना महानुभाव आउनुभयो, बाहिर बाटोमा र हाम्रो गौशालाभित्र आएर माइकिङ गर्नुभयो, भोलि बिहान 10 बजेभित्र खाली गर्नु। हाम्रो भनाइ मुद्दा त्यो एउटा सम्झौता, सहयोग रकम दिने सम्झौता हो त्यो, कुनै जग्गाको अधिकारको मुद्दै होइन नि। हामी त मोही त्यो मुद्दा हारे पनि हामी त मोही छौँ नि 90 सालदेखि 87-84 सालको इतिहास छ।
वार्षिक 51,000 रुपियाँमा गौशालाको 26 कोठे सिंहको मुकाम कब्जा गर्न पाएको मारवाडी समिति अहिले छोड्नुपर्ने भएपछि छटपटिएको हो। 51,000 तिरेर मासिक लाखौँ आम्दानी गरिरहेको यो समितिको नियत नै जग्गा कब्जा गर्ने देखिन्छ। होइन भने अदालतले फैसला गरेर तेरो दाबी पुगेन भन्दा पनि छाड्न नमान्नुको पछाडि त्यहाँको आम्दानी झलझली देख्नु हो। सेवाभावका नाममा मेवा खान पाएको मारवाडीको कुनियतका कारण भगवान पशुपतिनाथको सम्पत्तिमाथि लुटतन्त्र चलिरहेको छ। अदालतले मात्र होइन, यसअघि संसदको सार्वजनिक लेखा समितिले 2063 सालमै कोषलाई गौशाला धर्मशाला र त्यसले चर्चेको जग्गा नियन्त्रणमा लिन निर्देशन दिएको थियो। पटक पटक राज्यका सबै पक्षले छोड्न निर्देशन गर्दा पनि शक्ति र पहुँचको भरमा बलजफ्ती हुलहुज्जत गरेर मारवाडी समुदायले धर्मशाला कब्जा गरिरहेको छ। अहिले मारवाडी नछोड्ने महानगर खाली गर्ने नीति अनुरूप एउटाले बल प्रयोग गर्दा अर्को पक्ष प्रतिवादमा उत्रिरहेको छ। अदालतको फैसला नमान्ने मारवाडीको यो अकर्मण्यताले यो देशमा कानुन र न्यायालयभन्दा माथि मारवाडीको शक्ति पुगेको हो भन्ने बहस सुरु भएको छ।
अहिले हुँदाहुँदा मारवाडी सेवा समितिले यहाँ हक रहेको दाबी गर्न थालेको छ। अर्थात् उसले आफ्नो मोहियानी हक दाबी गरेको छ। त्यसले उसको उद्देश्य यहाँ कब्जा नै गर्ने थियो भन्ने पक्का गर्छ। पशुपतिको 9 रोपनी भन्दा बढी जग्गाको मोहियानी हक गौशाला धर्मशालासँग सुरक्षित रहेको र आफूले 1997 सालदेखि त्यसको व्यवस्थापन गर्दै आएको भन्दै मारवाडी सेवा समितिले हक दाबी गरेपछि कोषले त्यसको खण्डन गर्दै मारवाडी सेवा समितिले कहिल्यै पनि त्यस्तो हक प्राप्त नगरेको स्पष्टीकरण दिनु परेको छ। तर महानगर र कोषका विरुद्ध सरकार पनि मारवाडीकै पक्षमा जस्तो देखिएपछि विवाद झन बढ्दै गएको छ। नेपाली चलचित्र क्षेत्रका एकैपटक दर्शकको रुझाइमा परेका 4 फिल्महरू प्रदर्शनमा आएपछि मच्चिएको भिडन्तका बारेमा एकैछिन प्रसङ्ग जोड्नेछौँ, एकैछिनको ब्रेकपछि। यति बेला दसैँको भन्दा बजारमा नेपाली चलचित्रको चर्चा बढी छ। दीपक राज गिरी र दिपाश्री निरौलाको छक्का पन्जा 5 र विराज भट्टको 12 गाउँले बक्स अफिसमा आक्रामक व्यापार गरिरहेका छन्। पछिल्लो समय हरेक चलचित्र एकलौटी रूपमा चलाएर सिने क्षेत्रमा एक छत्र राज गरिरहेका दीपक राज र दिपालाई टक्कर दिने गरी विराज भट्टले 12 गाउँ भित्र्याएपछि प्रतिस्पर्धाको आधारमा पनि यहाँ दुई चलचित्रको चर्चा चुलिएको हो। सुरुवातमा जितु नेपालको ज्वाइँ सापले सुस्त व्यापार गरे पनि अहिले पिकअप लिइरहेको छ। विराजको 12 गाउँले दीपक एन्ड दिपा कम्पनीको विरासत भत्काउन सक्ने सम्भावना बढेको देखिन्छ।
छक्का पन्जालाई ब्रान्डिङ गरेर उकालो चढाउँदै छक्का पन्जा 5सम्म पुर्याएका दीपक दिपाका लागि विराजका बाबु छोरा यो पटक बाधक जस्तै बने। पछिल्लो समय चर्चामा रहेको छक्का पन्जा, बाह्र गाउँ, ज्वाइँसाप र बेहुली फ्रम मेघौली चलचित्रको व्यापारले नेपाली सिनेमामा बजारको हिस्सा ह्वात्तै बढाएको अर्थमा हेरिएको छ। एकैपटक चलेका चार चलचित्रको खास चर्चा के छ, माथि हेरौँ रिपोर्ट।
पछिल्लो समय नेपाली सिने क्षेत्रमा एक छत्र राज गर्दै आएका दीपक एन्ड दिपा कम्पनीलाई धक्का पुग्ने गरी नेपाली फिल्महरू भित्रिएका छन्। दशैंको उत्सव पारेर प्रदर्शनमा आएका पछिल्ला फिल्म बाह्र गाउँ, ज्वाइँ साहब, बेहुली फ्रम मेघौली दीपक दिपाका लागि टक्कर मात्र नभएर एक छत्र राज भत्काउने शक्तिशाली चलचित्र बनेको अर्थमा हेरिएको छ। कमाईको हिसाबले दीपक राजगिरी र दिपाश्री निरौलाको जोइन्ट भेन्चरमा बनेको चलचित्र छक्का पन्जा 5लाई उछिन्न नसके पनि सोही हाराहारीको टक्कर दिएर विराजको बाह्र गाउँले आगो बालिरहेको छ। सामाजिक यथार्थलाई फिक्सनसँग जोडेर एक्सन जनरामा बनाइएको यो फिल्मले यति बेला पैसा छापिरहेको छ। विराज भट्ट निर्देशित यो फिल्मले 6 दिनको कमाई 6 करोडभन्दा माथि रहेको अनुमान छ। यद्यपि वितरक र निर्माताले यसबारे स्वतन्त्र पुष्टि गरेका छैनन्। छक्का पन्जा 5ले भने 4 दिनमा 6 करोड 50 लाख रुपैयाँ कमाई गरेको चर्चा छ। नेपाली सिने क्षेत्रका लागि दैनिक 1 करोड माथि एउटा चलचित्रले कमाउनु सामान्य विषय होइन। दीपक दिपाले दशैंको सम्मुखमा फिल्मको सरापे गीत सार्वजनिक गरेर दर्शक तान्दा फन्डा गरे पनि उनीहरूको यो पटकको तुरुप फेल खाएको छ। यसअघि पनि सुरुवाती चरणमा गीत सार्वजनिक गरेर गीतको माध्यमबाट फिल्म चलाउँदै आएका उनीहरूका लागि लामो समय भोजपुरी सिनेमातिर लागेर उतै रमाएका विराज भट्टले छोरा समीरलाई बोकेर अप्रत्याशित रूपमा इन्ट्री मारेपछि दीपक दिपाको सपनामा पानी छ्यापिएको हो। यद्यपि दर्शकको साथ र माया भने छक्का पन्जा 5ले उल्लेख्य रूपमा पाएको छ। अहिले पनि सो पाएका हलहरूमा प्राय जसो हाउसफुल देखिन्छ।
कुन फिल्म हेर्न आउनुभयो तपाईँ? कुन फिल्म हो यो? छक्का पन्जा हो। कुन फिल्म हो? कुन फिल्म हो?
छक्का पन्जालाई ब्रान्डिङ गर्दै धमाका पिटिरहेका दीपक दिपाले यो ग्राफलाई बढाउँदै छक्का पन्जा 5 पुर्याएका छन्। तर अहिले छक्का पन्जा 5 र ज्वाइँसाबको चुनौती चिरेर बाह्र गाउँ जसरी चलिरहेको छ, यसले एक्सन फिल्म बनाउने तयारीमा रहेका अन्य निर्मातालाई पनि ढाडस दिएको अनुमान गर्न सकिन्छ, किनकि दर्शकको माग बढ्न थालेपछि सोहरू थपिएका छन्। अक्सर नेपाली फिल्महरू एउटै पटक जुत्ने हलमा चलाइँदैन, त्यसमा पनि सिरिज नै बनाएर दीपक दिपाले छक्का पन्जा ल्याउन थालेपछि अरूलाई जुत्न आँट आउँदैन थियो, तर यो पटक निर्माताहरूले त्यो जोखिम उठाएका छन्। दीपक दिपाको छक्का पन्जा 5, विराजको बाह्र गाउँ, जितु नेपालको ज्वाइँ साहब र निश्चल स्वस्तिमाको बेहुली फ्रम मेघौलीले एकैपटक टक्कर गरेका छन्। 4 फिल्म एकैपटक हलमा आउँदा सबै फिल्मले यो खालको दर्शक दीर्घाबाट माया पाउनु नेपाली चलचित्र बजारको हिस्सा बढ्दै गएको अर्थमा पनि बुझ्न सकिन्छ। अलिकति भए पनि स्तरीय फिल्म बने दर्शकले रुचाउँछन् भन्ने पुष्टि हुँदै गएको छ। यसअघि एउटा फिल्म चलाउने र त्यसैलाई कमाई यति भयो भनेर प्रचारबाजी गर्ने चलन थियो, तर यो पटक विगतको नजिर भत्कने गरी सबै फिल्मलाई प्रतिस्पर्धामा उतारिएको छ। यति हुँदा पनि सबै फिल्मलाई सन्तुलित ढङ्गले दर्शकले रुचाउनु नेपाली सिने क्षेत्रका लागि सुखद सङ्केत हो। यद्यपि निश्चल बस्नेतले भने आफ्नो फिल्म बेहुली फ्रम मेघौली हलबाट उतारेका छन्। 17 गते घटस्थापनादेखि चलाएको फिल्म भोलिबाट सबै हलबाट उतार्ने निदो गरेको सामाजिक सञ्जाल फेसबुकबाट जानकारी गराएका छन्। निश्चलले आफ्नो फिल्म उतारे पनि अन्य छक्का पन्जा 5 र बाह्र गाउँ बीचको कमाई भिडन्त भने जारी छ। छक्का पन्जा 5का लागि बाह्र गाउँ नै प्रतिस्पर्धी देखिएपछि दीपकले आफ्नो हलमा समेत विराजको बाह्र गाउँलाई बराबरी सोधिएका छन्। बाह्र गाउँलाई पछि पार्न सिन्डिकेट लगाएको आरोप लागेपछि दीपकले आफूमाथिको आरोप चिर्दै छक्का पन्जा 5कै दाजोमा बाह्र गाउँलाई पनि सोधिएका छन्। छक्का पन्जा 5 र बाह्र गाउँको दाजोमा पछि परेको जितु नेपालको ज्वाइँ साहेबलाई पनि कम आँक्न नमिल्ने अवस्था छ। दर्शकले पनि जितुको फिल्मलाई उल्लेख्य नभए पनि सन्तोषजनक साथ दिएका छन्। अहिलेको अवस्थामा सरसर्ती हेर्दा एकअर्कामा च्यापिएर प्रतिस्पर्धा गरेका यी चलचित्रको कमाईले नेपाली सिने क्षेत्रको सम्भावनाको ढोका खुलेको अर्थमा हेरिएको छ।
स्वस्थ प्रतिस्पर्धा र सो पाएपछि नेपाली फिल्मले पनि भारतीय सिनेमाको तुलनामा कमाई गर्न सक्ने आँकडा यो पटक प्रदर्शनमा आएका र प्रतिस्पर्धा गरिरहेका चार चलचित्रले देखाएका छन्। मूलत भारतीय चलचित्रले बजार पिटेको नेपाली सिने मार्केटमा यो पटक भने आफ्नै नेपाली चलचित्रले तहल्का पिटे। अरूका लागि जे सुखद भए पनि सिने क्षेत्रका लागि यही एउटा सुखद पक्ष बनेको छ। भारतीय फिल्मको तुलनामा कम लगानीमा नेपाली फिल्म चल्छन्, बन्छन् पनि, तर कथाले समाजको चित्र बोल्न सके दर्शकले माया गर्छन् भन्ने कुरामा दुविधा रहेन।
एकैपटक 4 चलचित्रले प्रतिस्पर्धा गर्दा पनि यो खालको आक्रामक व्यापार हुनु सामान्य कुरा थिएन। सिन्डिकेटमा चल्ने सिने क्षेत्रलाई यसरी नै स्वस्थ प्रतिस्पर्धा गराउन सके अझै नेपाली चलचित्रको भविष्य उज्जवल छ र स्तरीय चलचित्र बनाउनुपर्छ भन्ने ज्ञान हाम्रा निर्माता र निर्देशकमा पर्ने पक्का देखिन्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।